नमस्कारलाई स्वागत छ। सधैँ जस्तो आज पनि एउटा फरक विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आजको यस श्रृङ्खलामा मलमासमा के दान गर्दाखेरि अपार रूपमा धन सम्पत्ति प्राप्ति हुन्छ, मलमासमा के दान गर्ने, कसरी व्रत बस्ने, मलमास किन भनिन्छ, अधिकमास किन भनिन्छ, मलमास हो कि अधिकमास हो कि पुरुषोत्तम मास हो, त्यसको बारेमा जानकारी गराउँदछु र साथै मलमाससँग सम्बन्धित अन्य विविध जानकारीहरू पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। अब म प्रस्तुत गर्दैछु आजको विषयवस्तु मलमास, अर्थात् मलमासलाई तिथिहरूको मल भनिन्छ। मलमास तिथिहरूको मल भएको कारणले नै यसलाई मलिमलुच, अङ्गस्पति आदि विविध नामहरूबाट पनि पुकारिन्छ। त्यसैले यस पापमय मलमासमा पुण्यदायक शुभ कर्महरू गर्न वर्जित गरिएको छ। मलमास जहिले पनि एउटा मलमासको 30 महिनापछि अर्को मलमास आउँदछ। मलमासलाई पुरुषोत्तम मास पनि भनिन्छ। त्यसकारण यस मासमा पुरुषोत्तम महात्म्य श्रवण तथा वाचन गरिन्छ। पुरुषोत्तम महात्म्यमा 40 अध्याय छन्, जसमा 2124 श्लोकहरू रहेका छन्। यसमा भगवान पुरुषोत्तमको कथा छ र जसमा ऋषिमुनिहरूको संवाद, भगवानको अद्भुत कथाहरू र स्तुति मन्त्र, स्वयं मलमासको कथा, मलमासको पुरुषोत्तम भक्ति, पुरुषोत्तम मासको नियम र त्यसको विधिविधान, द्रौपदीको कथा, गुणसुन्दरीको कथा, व्यतिपातको अद्भुत कथा र अन्य अरू अद्भुत कथाहरू रहेका छन्। यी त थिए पुरुषोत्तम मासका संक्षिप्त परिचयहरू। अब म पुरुषोत्तम मास किन भनिन्छ त्यसको बारेमा बताउँदछु।
नारायण उवाच पुरुषोत्तमेति मासस्य नामाप्यस्ति सहेतुकं तस्य स्वामी कृपा सिन्धुः पुरुषोत्तम उच्यते। ऋषिभिः व्रतविधानेन प्रीतः स्यात् पुरुषोत्तमः।
अर्थात् श्री नारायण भन्नुहुन्छ, पुरुषोत्तम एउटा यस्तो महिना हो जुन नामको अर्थ सँगै छ र यो महिनाको स्वामी स्वयं पुरुषोत्तम हुनुहुन्छ। यसकारण हाम्रो ऋषिहरूले यस महिनालाई पुरुषोत्तम भन्नुभएको हो। यस महिनामा व्रत गर्नाले पुरुषोत्तम भगवान प्रसन्न बन्नुहुन्छ। मलमासलाई पुरुषोत्तम महिना किन भनिएको त्यसको बारेमा बताएँ। अब म यस महिनालाई मलमास किन भनिन्छ त्यसको बारेमा बताउँदछु।
स्वस्वामी योग माहात्म्यात् सर्वे सौभाग्यशालिनः अधिमासः समुत्पन्नः कदाचित् पाण्डुनन्दनः तमुचुः सकलालोका असहायं जुगुप्सितम् अनर्हो मलमासोऽयं रविसङ्क्रमवर्जितः।
अर्थात् भगवान भन्नुहुन्छ, जब अधिक मासको उत्पत्ति भयो तब यो बिना सूर्यको संक्रमण र बिना राशि प्रवेशमा उत्पत्ति भयो। यसकारण यो मल भनियो र पछि उसलाई नै मलमास भन्न थालियो। अब कालमाधव र ज्योतिष सिद्धान्त अनुसार यसलाई मलमास किन भनिन्छ त्यसको बारेमा बताउँदछु।
शाकुन्यादि चतुष्काम तुरभिर्मलमुदारतं तदूर्ध्वं क्रमते भानुर्मासः स्यात्तु मलिंलुचः।
अर्थात् शकुनी, चतुष्पाद, नाग र किंस्तुघ्न यी चार करण रविको मल हो र यिनै चार करणमा जुन संक्रान्ति सुरु हुन्छ त्यस महिनालाई मलमास भनिन्छ। अब पुरुषोत्तम मासमा के गर्नु उत्तम हुन्छ त्यसको बारेमा बताउँदछु। पुरुषोत्तम मासमा राधिका सहित श्री पुरुषोत्तमको षोडशोपचार पूजन गर्नुपर्दछ र विष्णु सहस्रनाम पाठ या भागवत कथा पाठ या भागवत कथा श्रवण गर्नु उत्तम मानिन्छ। अब अधिक मासमा के गर्न हुन्छ र के गर्न हुँदैन त्यसको बारेमा बताउँदछु।
यस्मिन् चान्द्रेण संक्रान्तिः सोधिमासो निगह्यते तत्र मङ्गलकार्याणि नैव कुर्यात् कदाचन। यस्मिन् मासे द्विसंक्रान्ति क्षयमासः स कथ्यते तस्मिन् शुभानि कार्याणि यत्नतः परिवर्जयेत्।
अर्थात् यस महिनामा कुनै संक्रान्ति छैन, त्यसैले यो अधिक मास हो र जुन महिनामा दुई संक्रान्ति आउँदछ त्यो क्षय मास हो। यसैकारण यस महिनामा माङ्गलिक शुभ कार्य वर्जित मानिन्छ, पितृ कार्य पनि वर्जित मानिन्छ। तर यस महिनामा जप, दान, तप, कथा श्रवण या कथापाठ, तीर्थस्थलमा स्नान उत्तम मानिन्छ। भगवानको स्मरण गर्नु उत्तम छ, अनुष्ठान गर्नु श्रेष्ठ मानिन्छ। अब म यहाँहरू समक्ष अधिक मासमा दीपदानको महत्त्वको बारेमा जानकारी गराउँदछु।
कर्तव्यं दीपदानं च पुरुषोत्तमतुष्टये तेन ते तीव्रदारिद्र्यं समूलं नाशमेष्यति। तिलतैलेन कर्तव्यः सपीसा वैभवे सति तयोर्मध्येन किञ्चित्ते कानने वसतोऽधुना।
अर्थात् पुरुषोत्तम मासमा भगवान श्री पुरुषोत्तमको समीपमा पूरा महिना एउटा दियो विधिपूर्वक प्रज्वलित गर्नुपर्दछ। यसो गर्नाले छिटोभन्दा छिटो दरिद्रताको नाश हुन्छ। सकेसम्म घिउको दीप बाल्नुपर्दछ या तिलको तेलको दीप भगवानलाई अर्पण गर्नुपर्दछ। अब म यहाँहरू समक्ष दीपदान गर्नाले के फल प्राप्ति हुन्छ त्यसको बारेमा बताउँदछु। अधिक मासमा श्री पुरुषोत्तम भगवानलाई दीप अर्पण गर्नाले लक्ष्मी वृद्धि हुन्छ, स्थिर लक्ष्मीको वास हुन्छ। वेदमा भनिएको सबै कर्म गरे अनुसार जति फल मिल्दछ त्यो दियोको 16 कलाको बराबर पनि हुँदैन। सबै तीर्थ र सबै शास्त्र पनि पुरुषोत्तम भगवानको नाममा अर्पण गरिएको दीपको 16 कला बराबर पनि हुँदैन। योग, सांख्यशास्त्र, सर्वतन्त्रशास्त्र पनि दीपको 16 कलाको समान हुँदैन। हजारौं ग्रहण र सयौं व्यतिपात पनि पुरुषोत्तम भगवानलाई अर्पण गरिएको दीपदानको अगाडि क्षीण हुन्छ। जुन विद्यार्थी पढाइमा कमजोर छ उसले दीपदान गरेमा विद्या प्राप्ति गर्दछ। जसले धनको कामना गरेर दीपदान गर्दछ उसले धेरै धन प्राप्ति गर्दछ। जसले हरिभक्ति चाहन्छ उसले भगवत भक्ति प्राप्त गर्दछ। पुरुषोत्तम मासमा विधिपूर्वक दीपदान गरेमा मनुष्यको सम्पूर्ण इच्छा पूर्ण हुन्छ। अधिक मासमा पाठ गरिने मन्त्र तथा स्तुतिहरू थुप्रै छन्, तर एउटा यस्तो मन्त्र छ जुन मन्त्र यस मलमासभरि जप्नाले अद्भुत शक्ति प्राप्त हुन्छ र मन्त्र यस प्रकार रहेको छ।
गोवर्धनधरं वन्दे गोपालं गोपरूपिणं गोकुलोत्सवमीशानं गोविन्दं गोपिकाप्रियं। कौण्डिन्येन पुरा प्रोक्तमिमं मन्त्रं पुनः पुनः जपेन्मासं नयेद् भक्त्या पुरुषोत्तममाप्नुयात्।
जसको अर्थ छ गोवर्धनको धारण गर्ने, गाईको रक्षा गर्ने, गोपालको रूप धारण गर्ने, गोपिनीहरूको परम प्रिय परमेश्वर श्री गोविन्दलाई म नमस्कार गर्दछु। यो मन्त्र कौण्डिन्य ऋषिले भनेको हो। यो मन्त्र एक महिनासम्म जप्नाले मनुष्य साक्षात् पुरुषोत्तम प्रिय बन्दछ। मलमासको सबैभन्दा महत्त्वपूर्ण व्रतको बारेमा अब म बताउँदछु। यदि कसैले यस महिनामा दीपदान, व्रत, दान, आराधना, अनुष्ठान गर्न असमर्थ भएमा त्यस व्यक्तिले पञ्चरात व्रत गर्नुपर्दछ। पञ्चरात व्रत भनेको मलमासको अन्तिम 5 दिनको व्रतलाई भनिन्छ। कृष्ण पक्षको एकादशीदेखि अमावस्यासम्मको 5 दिनको व्रत। यसको महत्त्व अधिकमास कथामा दर्शाइएको छ। जुन मनुष्य यो पञ्चरात व्रत गर्दछ उसले आफ्नो माता, पिता र पत्नीसँग वैकुण्ठमा वास गर्दछ र सबै पापको नाश हुन्छ र सबै भोगको प्राप्ति गर्दछ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा मैले यहाँहरू समक्ष अधिक माससँग सम्बन्धित केही जानकारीहरू प्रस्तुत गरेँ। अर्को श्रृङ्खलामा यस्तै रोचक तथा जानकारीमूलक प्रस्तुतिहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार।